हेलो सबैजनालाई नमस्ते, फेरि पनि सकिला राई युट्युब च्यानलमा स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ ब्लग फेरि पनि लिएर आइसकेको छु। मैले चाहिँ आज चाहिँ के छ भने फाफर छर्नु यहाँदेखि लगभग 20 मिनटको बाटो टाढा जाँदैछौँ। अरूको बारीमा मागेर हामीले चाहिँ फाफर थोरै आमाले छर्नु भन्नुभएको छ, अनि फाफर छर्नु जाँदैछौँ। त्यो फाफर छरेकी तपाईँहरूलाई म भिडियो देखाउँछु। हाम्रो भिडियोलाई अन्तिमसम्म माया गरेर हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै हेर्दै गर्नु होला। अब हामी चाहिँ हाम्रो मिलन सर र म दुईजना जान्छौँ। हाम्रो नुलाम्बुङ चाहिँ यहाँ छ।
नमस्ते, म चाहिँ लिना कुङराई हो।
ए, आज बोजूसँग बस्नु ल तिमी चाहिँ। बोजूसँग बस्नु, हामी बाबा र म फाफर छर्नु जान्छौँ है। किन निकालिदिनु भएको त्यो चाहिँ?
यो यता नआओस् नि भनेर त्यता बसिराख्यो भने अलिअलि खान्छ होला हौ। हरियो चारो पो खान्छ।
हरियो अनि गाभाहरू दिइराखेको छ नि त।
गाभा होइन, सिस्नुको।
ए, टिपेर दिनुपर्छ। आज चाहिँ दिन पनि धुम्म धुम्म भइराखेको छ। यहाँ कुराहरू लानु पर्यो, पानी पर्छ होला भरे। ए ल ठिक छ, जाने उसो भए। खै यहाँ ओराहरू लगाऊँ प्लास्टिक, भरे पानी पर्यो भने त भिज्छ त कान्छी। ल ओरा यहाँ नुलाम्बुङले बोक्ने अरे। खै बिउ, फाफरको बिउ पनि। फाफरीको बिउ। ए, दुलो पो परि गएको हो फाफरको बिउ। खै ल्याउ ल्याउ यहाँ।
कानैमा झुम्का।
मेरो भारी बोक्छु, ओराहरू छ यहाँ चाहिँ।
कोदाली चाहिँ म कुन बोक्नु अनि?
कोदाली खै माथिल्लो तालमा म चाहिँ बोक्नु पर्यो, माथिदेखि लिएको। ल ढोका पनि थुनिराख्नुपर्छ होला हौ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली।
गम्बुट लाउनु है, गम्बुट।
गम्बुट लाउनु।
ल, कोदाली जुझेर बोको है। ल फेरि आऊ। ल बोजूसँग आज नुलाम्बुङ बस्ने। बुनु बोजूसँग बस्नु है, भरे हामी आउँछौँ ल। खै बाई बाई गरेको। नक्कली त। भरे आएर झिक्छु म। लाग्यो काममा, काममा लाग्यो है।
काम गर्न गइयो अब।
कोदाली चाहिँ तपाईँ नै बोक्नु ल। कोदाली चाहिँ तपाईँ नै बोक्नु है।
ए, हस्, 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 हस्।
अनि मिली मिली गर्नुपर्छ नि त हाम्रो काम भनेको। अझ नुहाउन पनि पाइएन, टक्क लाएर भोलि चाहिँ नुहाएर राम्री हुने म।
आज म पनि नुहाउनु पर्छ होला, भोलि त भ्याउँदिनँ थिएँ।
भोलि किन? किन? भोलि हरेलाको बिदा दिँदैन र? हँ?
अनि हरेला चाहिँ के को हरेला?
बिदा दिँदैन? ल है, बुढाबुढी मस्ती गर्नु भनेको त, बुढाबुढी डेटिङ जाउँ भनेको त भएन रहेछ छुट्टी उसो भए। कतिखेर नि छरेर आउनु। आज चाहिँ मौसम कस्तो धुम्म भइरहेछ, शीतल, हिँड्नलाई पनि आनन्द आयो। डोका हेर्न सक्नुहुन्छ, मेरो डोका यस्तो छ। मैले ओराहरू बोकेको यहाँ चाहिँ बिउहरू।
हेत्तेरिका हो, बाटोको हालत यस्तो छ।
यस्तो छ।
हिजो यहाँदेखि चिप्लिँदै चिप्लिँदै त्यहाँ पुगेर निस्को बाइक बल्ल बल्ल।
है? र त म चलाउँदिनँ।
ए।
बाटो यस्तो छ, बाटोको हालत त्यही भएर त म चलाउँदिनँ बाइक। न त म त कारै कुदाइदिने मान्छे हो नि त। पनि गयो हाम्रो गाउँमा।
ल्याइ ल्याइ।
लै लै घाँस जेठो।
लै लै माइली त। होइन, होइन। मिस्टर, ए, यो बुढो मान्छे कताको यहाँ घरको? ल, दर्शकवृन्दहरू, यो घर कसको हो? चिन्नु होला ल, कमेन्ट गरिदिनु होला हामीलाई।
सधैँ देखिराख्नु भएको छ। यो चाहिँ लगभग 3-4 वर्षदेखि अगाडिदेखि नै देखिराख्नु भएको घर हो। चिन्नुहुन्छ होला सायद।
टोपी नै बाङ्गिएछ हौ, टोपी पनि नेपालीको छोरो भनौँ
पुरानो मेरो मखमली पछ्यौरीले नाच्नु
काम पाउँदैन।
नाच्नु हाँस्नु गाउनु भनेको त स्वास्थ्यको लागि एकदम राम्रो हो।
राम्रो राम्रो, एकदम ठिक हो, ठिक हो, ठिक हो।
तपाईँ त्यो नबुझ्नेहरूको लागि मात्रै काम पर्दैन, यो धेरै बोल्छ, नाच्छ गाउँछ,
हो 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 हो
मान्छेको शरीरलाई पनि यस्तो मनोरञ्जन।
हो
छ्या के साह्रो छ अहिले हो कोदालीलाई
हो हो।
चिप्ली ट्याङ हुने गरी भेला है। गोठाला गर्दै हुनुहुँदो रहेछ।
पखाली दुईवटा कोदाली नि खै खानको खाना खा।
अभिसान गोठाला बाजेसँग बोल्दैन त फेरि मोरा।
मजाले चाहँदो रहेछ हौ बस्तीतिर।
फाफर छर्नु हो बाबु, तल भबिनको आमाकोमा मागेको छ अरे हाम्रो आमाले ठाउँ, अनि जाऊ भनेर आएको हो। घरमा मान्छे चाहिँ हुनुहुन्छ कि होइन? हजुर। ए अभिसान गोठाला हेर्नु दाउरा बोकेर बिचरा।
ओ डाँडै होला सके।
खोइ कहाँ तल डाँडामा भन्दै हुनुहुन्थ्यो। ल जाउँ, आउनुहोस् है, लु ढिलो भयो, अहिले पानी आउँछ। पलाटे देमाको घरमा आयौँ हामी चाहिँ, उहाँहरूकोमै माग्नु भएको अरे बारी। हामी चाहिँ यहाँदेखि अब तल जान्छौँ, निकै तल पर्छ,
कति पर्छ लाग्छ समय? आधी घन्टा लाग्दैन
लाग्दैन, 10 मिनटमा पुगिन्छ तल त। अब यहाँ आउनु 10 मिनट। ल यो फोङ्ला होइन कि के फोङ्ला, यो फोङ्ला गाउँ क्या राम्रो भ्यू देखेको है। यता खम्बोखा तारेभिर त माथि,
तारेभिर जुम फुल जुम हाने त कति आउँदो रहेछ।
तारेभिर त यस्तो देखिँदैछ है। तारेभिरको सिन सरर कति राम्रो आएको है भ्यू त।
ल
ए नानीहरू मात्रै रहेछ यहाँ चाहिँ। खोइ मम्मी बाबा चाहिँ? हामी फाफर छर्न आएको कि कहाँ छर्ने हो भनेर सोध्नु पर्यो भनेको। बाबा हुनुहुन्छ तल कि कहाँ तल? के डाँडामा? त्यहीँ त हामी पनि फाफर छर्नु जाँदै गरेको। मम्मी चाहिँ चारो खोज्नु अरे। ए ल ल ल ल, हामी चाहिँ अब यो घरदेखि पनि तल डाँडामा चाहिँ 10 मिनट लाग्छ ओह्रालो जाँदैछौँ,
उता लाग्दैछ भर्खर। अब गएर कति बेला काम सकेर हेत्तेरी हो झ्याउ हो।
फर्किने हो होइन। मलाई चाहिँ भोक लागिसके जस्तो छ अहिले नै। मकैहरू पाक्दैछ है हाम्रोतिर चाहिँ, यस्तै मकैहरू पाक्दै। ल अब चाहिँ हामी चाहिँ यो फाफर छर्ने ठाउँमा पनि आइसक्यौँ। यस्तो पटेन बाँझो छ, कसरी फोर्ने होला है, गाह्रो छ
होला होला, म काम गर्ने छँदैछ नि, म हो काम गर्ने, यहाँ खन्ने चाहिँ ऊ चाहिँ गफ गर्ने हो।
बरा बिचरा। अँ हो नि, हो ल लु खनौँ ल। अब चाहिँ पङ्का पङ् खाजा खाने टाइम भइसक्यो, तर हामी चाहिँ भर्खर मात्रै मेलोमा पसिरहेको छौँ।
ल
कतिखेर हो अब खाजाको त कुरै नगरौँ आज। ल लु खनौँ न मिलनजी, के गर्नुभएको हौ?
वर वर
ल सुरु गरियो है, सुरु गरियो। छ्या कस्तो जडी, कति साह्रो के यो। खनु खनु, के को लागि छर्नु ला होला आमाले?
खानु होला नि होइन।
यति खन्दै जिब्रो टोकियो है।
यस्तो ठाउँ खन्नु आउँछ नि।
हाँसी उठ्यो मलाई त। बलगर फुच्ची बलगर।
कसम गिरी हल्ली है। आमामामा। कति साह्रो के यो बारी चाहिँ फेरि। आमामा, के लगाएको रहेछ यहाँ? यतिकै बाँझो हो कि के हो यो त? के लगाएको?
बाँझो छोडेको रहेछ नि त्यो घाँस त्यो काटेर जरिकाको।
के त? के पर्दछन् त भइगयो फेरि बाबु। धन्न घाम लागेको छैन भाइ, हिजोतिर जस्तो घाम छ। म चाहिँ विश्राम गर्छु कि। लागिन्छ। चाहिँ कसम म काम गर्ने मान्छे हो कि म त हारे यो बाँझो देखेर, यो साह्रोपन देखेर। मलाई हाँस्नु पनि मनै लागेन कि। ल अब म चाहिँ हान्नु पनि पर्यो। यतिमा अट्छ कि अट्दैन, अटेन भने फेरि हान्नुपर्छ खनेर। दुई माना हालेको यस्तो पो हुँदो रहेछ हौ बिउ त है।
अलि नजिक गएर छर्नु उछिटी जाँदैछ होला।
हो? कतिको बाक्लो हान्छ हौ मलाई त खासै। ढुकुरले खाँदैन होला यो। अट्दैन क्या अलिकति त। ल सक्न लाग्यो है, अब चाहिँ थोरै रहेको छ। मैले यो थोरै चाहिँ यहाँ सकिदिनु पऱ्यो यति खनेर भनेर खन्दैछु। अब चाहिँ फिनिस्ड भयो है हाम्रो काम चाहिँ। लु थोरै रहेको थियो बिउ, दुई मुठी रहेछ हौ त्यो।
अट्दैन होला है त्यतिमा त।
अट्छ कि अट्दैन?
कहाँ अट्छ त्यसो त, ती अलिकति खन्नु पर्ने होला।
ल छोडिदिनु। नेक्स्ट अब चाहिँ जाउँ, भोक पनि लाग्यो मलाई। ल जिल्लाउनु हुने अरे। अनि मिलन सरले त्यो पर्दैन भनेको। ए
कति साह्रो रहेछ हौ।
पर्दैन थियो होला कि। खुबै जाँगरिला छन् मेरो बुढो।
धेरै नै छोपिँदो रहेछ, यसो गरिदिँदा बाहिर पनि।
छिटेर कहाँ पुग्दैछ होला?
साँच्चै कि एक ठाउँ पछि जाँदैन।
त्यही त नि, एक ठाउँमा कोप्चामा पछि जाँदो हो।
कि छोडा खाउँ।
अलिअलि हुँदैछ गर्नु न।
ढुकुरले तर खान्छ होला यो त, ढुकुरले पनि।
खोइ यत्रो ठुलो के खान्थ्यो होला है ढुकुरले? खान्छ र?
तोरीहरू कोदोहरू त्यस्तो हगिन।
तोरी त खाइहाल्छ नि त।
एउटा त निल्छ त्यो।
ल अब जानुपर्छ होला है।
जाउँ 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 जाउँ।
ल अब चाहिँ हामी घर जाने यहाँदेखि होइन। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ कि, ओझेल पर्ने पारितिर सबैतिर घाम लागिरहेछ चारतिर, यहाँ चाहिँ ठिक्क ओझेल सेपिलो रहेछ हौ ठाउँ। ल आउनुहोस् है, लु जाउँ। मेरो गम्बुट पनि खोलेको मैले चाहिँ, अब लाउनु पर्यो। ओढा पनि लिएको थियौँ हामीले चाहिँ, पानी पनि परेन। अब ढोकामा लाउने हो, खाँदखुद गर्ने हो, जाने हो। त्यस पछाडि टक्क लाएर ढोका बोक्ने हो।
त्यो पनि लिएर आऊ।
यो गाभा पनि लगिदिनु।
पछौडी दार्जिलिङको रेल लमसैला पिरती दुई दिन बाँचुन्जेल। ल अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। घर गएर खाजा खाने हो, भोक लागेको अवस्था, माजो खन्दा खन्दा है।
घर लाग्यौँ, घर घर घर। अब घरमा गएर के हो खाजा चाहिँ?
मालपुवा खाउँ भने पनि पिठो पिसेको छैन त,
ओ
पिसिराख्नु पर्ने छ हौ मालपुवा खानुलाई। कस्तो मिठो हुन्छ, टेस्टी हुन्छ मालपुवा।
ओ च्याउ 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 च्याउ।
ल दिमाहरूकोमा पसौँ ल, आउनु एकछिन पसौँ।
किन पर्छ?
हामी चाहिँ अघि पनि यहीँदेखि गएको थियौँ, देमा हुनुहुन्थेन, काँक्राहरू फलिराखेको रहेछ।
छ बिचराको काँक्रा त्यति पनि दुईवटा रहेछ।
देमा आज फाफर छर्नु आएको ठाउँ नचिनेर हामी थोरै होइन बसेको तल।
कता हो कता?
देवालाई माग्नु भएको अरे हाम्रो आमाले।
तल चिबिसी डाँडामा रोक्नुभयो।
अनि
ए
अनि त्यसो भने नि त चिबिसी डाँडा त्यसो भने तल पो भन्थेँ म त।
ल ए ल ल ल ल,
हुन्छ हुन्छ, अब नकिने।
के हो चाहिँ?
तपाईँ पनि हुनुहुन्थेन त,
म त चारो खोज्नु गएको थिएँ।
बुढी मान्छे चारो खन्न आउनुभएको?
चार खोज्नु आएको यहाँ रक्सी खाने बसेको थियो।
के हो हानेको चाहिँ?
ल ल खानु हजुर, फाफर हानेको
फापर नानीले खोज्दा
ए हुन्छ त नि, त्यहाँ पनि के हुन्छ त नि?
बाझै थियो, साह्रो नसाह्रो देमा।
कुनमा चाहिँ हान्यौ?
ओ बुढो मान्छेको
ए कहिले?
झारी नि त
ए साँच्चै नि कता गर्दैछौ तिमीहरूको?
एक पो।
ए यस्तै साँच्चै छ।
यहाँ माथिल्लो पल्लामा हामीले त भाले खाने कुरा छ।
मकै खान आइपुग्यो देमाको घरमा।
अनि भोलि हाम्रो नयाँ नचलाउने।
भोक लाग्दै थियो ठिक्क।
अनि भारी आउँछ अरे भोलि फुपा।
भबिनले खाजा बनाएछ।
भबिन भाइले खाजा बनाएछ।
यति नि हो चलाउने आउनु न। पुष्पाले कसले थाहा छैन फेरि।
चोखो जाँड छ भने त चलाइहाल्दा भइगयो त,
चोखो त छ।
यता सक्दैन।
दाजु पनि खानुहोस् नि दाजु,
एक ठाउँमै हुन्छ देमा नि। यहाँ
यहाँ हुन्छ त नि।
टिप्दै खानु है।
दुई एउटा म खान्छु, लु लु लु।
कान्छालाई दिनु न, कान्छा
सानो
न
कान्छा खाऊ।
मोबाइल हेर्नु कि
घाँस काट्नु लागेको मोबाइल
के भन्दैछ दाजुभाइले?
कोही त चलाक पनि हुनुपर्छ, लाटा भएर पनि हुँदैन नि त।
जाउँछ
हिजो यसको बाउ क्याङ क्याङ गर्दै थियो, साइकल त तता चुपचाप बस्नुहुन्छ, यता कराएको कराएको।
मकै मिठो कान्छा चाहिँ
अँ
ठग्नु जान्दो रहेछ कान्छाले। उसो भए घुँडाहरू दुःख, टाउको दुःख भन्दै है।
महिना आयो भने महिना तपाईँको मोबाइल किन्नु न के किन्नु न भन्दै
भान्जालाई पुऱ्याएको भने उसलाई सुत्तै कोही कोही लिएर आउँछ।
लिनुपर्ने भन्नु नि कि त्यतिकै छोडिदिने।
दिनुपर्छ।
तिनचोटिसम्म जाँदा दिएन अरे,
अब उसलाई त
अनि
हाम्रो दिन्छ होला
नदिनु,
दिक्कै भएपछि त के गर्नु
तिनै पटक नै भयो अरे मासु दिएको पनि।
नउठेपछि त अब त्यो अति भएर होला नि।
अब? दिक्कै भएपछि के गर्नु त?
हाम्रो उठेन पहिले त्यो अरे
त्यस्तो मात्रै गएर सुँगुर काटेको बेला बोकेर हिँड्ने, अनि मेरो कहिले दिएको छैन भने
अहिले पुग्नु हुँदैछ भन्दैछ।
जेठा दाइहरूको काटेको अस्ति हामीले काटेको पैसा उठाएर जेठमा कि असारमा काटेको
2 केजी डेचको होइन।
कसो 2 केजी 4 केजी
यो पाकेको खाओस् न, ल खा,
अब
कलिलो छ, खाओस् न,
कलिलो खा, तँलाई सुहाउने सक्दो।
अहिले भरे काम गर्दिनँ सरी
मिठो पो भयो त मकै त,
उनीहरूले चाहिँ के काम गर्छ नि,
अँ त सक्दैन त, अब
घर त मजाले काट्यो सानो भन्दा
सानै छ बडा।
तर होइन सिकाउनु चाहिँ पर्छ।
फेदमा
सिकाउनु त पर्छ।
घाँस काट्नु लगाएको उसको घुराङ धसेर घाँस काट्छ।
म त घुराङ त यस्तो पो भयो भन्थ्यो।
एक दुई दिन अनि त्यो त्यस्तो हुन्छ त।
ल गएको है देमा, अब बस्नु, भोलि भेटौँ।
ल ल म त मकै खोयासँग निस्केँ।
खोया बोकेर एकभरि हामीले खाएको खोया है।
ल ल
ल लु गयौँ हामी चाहिँ खाजासाजा टनक्क खाइवरी पनि यहाँदेखि चाहिँ हिँड्यौँ। अब घरमा गएर टक्क लाएर खाना पकाएर खाने हो है। आउनुहोस् है बुढी मान्छे, लु
घरके म पनि
आउनु है, आउनु जाउँ। आलु पनि खाइयो, मकै पनि खाइयो। के ल्यायो छोरीले? आमै करेला।
कोरेला कोरेला खुब बोकिहाल्छ।
कोरेला इस्कुस इस्कुस भन न।
ल पर हिँड, लु पर खानुपर्छ।
काँचो।
पाकेको कि काँचो?
होइन, सुकेको।
उसिनेको उसिनेको।
सुकेको।
थ्याट छोरी चाहिँ उसिनेको होला नि,
सुकेको नि।
खोइ देखाउ त।
काँचो।
काँचो छ, चाना खानु ल।
काँचो पो। ल बाबा पर खुट्टा धुनु थाल्यो, हामी चाहिँ अब एकछिनमा आऊ है छोरी। लु सबैजना यहाँ नेट चलाउन आएको अरे, तिनीहरू पनि नेट चलाउने र यहाँ वाइफाई खोलिदिनु पर्यो म। ल अब चाहिँ घर पनि आइपुगिसक्यौँ। अब चाहिँ आजको हाम्रो भिडियो चाहिँ यस्तै नै थियो, तपाईँहरूलाई मैले यस्तै नै देखाएँ। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै बाई बाई।